ब्रेक कसरी लाउने, यो राइट साइडमा चाहिँ एउटा ब्रेक हुन्छ, पुस गरो साइज बढ्छ घट्ने। तपाईँले जमिनमा खुट्टा टेक्नुपर्ने हुन्छ है, यसो गर्नु होला। 1 2 1 2। हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ तपाईहरुलाई स्केट कसरी सिक्ने छिटोभन्दा छिटो तरिका सिकाउने छु। सो यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईहरुलाई यो भिडियोले धेरै सपोर्ट गर्नेछ है त। यदि तपाई फर्स्ट टाइम स्केट पार्कमा स्केट खेल्नु जानु लाग्नु भएको छ, यदि तपाईले स्केट सुज लिने सोचमा हुनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो सिक्ने तरिका चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु है त। ढिला नगरिकन तपाईहरुले यो भिडियो हेर्नु है त। मसँग चाहिँ छ यहाँनिर स्केट सुज है, यहाँनिर देख्न सक्नुहुन्छ ब्यागमा स्केट सुज छ। तपाईहरुको लागि चाहिँ फर्स्ट अफ अल त स्केट सुज चाहिन्छ है। यहाँनिर स्केट सुज छ, यो अगाडिको लाइट बल्छ है, यो व्हीलहरू भइगयो। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ स्केटको तपाईको साइज बढाउने है। यहाँनिर प्रेस लेखेको छ, पुस लेखेको छ, पुसमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ यसरी सर्छ है स्केट। यो लङ भयो। अब सर्टमा यहाँनिर टच गरेपछि ठुलो साइज सानो साइज हुन्छ है त। अनि यहाँनिर प्रेस गरेपछि तपाईँले यो सजिलो भइगयो, यो लक खोल्ने। यसरी लाउँदाखेरि यहाँनिर यो स्केटको मैले यहाँनिर च्यारच्यारे भइगयो, तपाईँले यहाँनिर सुज लाउँदा है। अनि राइट साइडमा चाहिँ तपाईँ यदि बिगिनर हुनुहुन्छ भने राइट साइडमा चाहिँ ब्रेक हुन्छ है। ब्रेक कसरी लाउने, यो राइट साइडमा चाहिँ एउटा ब्रेक हुन्छ, तपाईँले यो फुकालेर निकाल्दा पनि हुन्छ है त। यसको पनि अगाडिको लाइट चाहिँ बल्छ, अरू व्हील त भइगयो। अनि यताको सिस्टम सेम, पुस गरो साइज बढ्छ घट्ने। अब तपाईँले ढिला नगरिकन स्केट छिटोभन्दा छिटो कसरी सिक्ने र स्केट चाहिँ तपाईँहरूलाई छिटोभन्दा छिटो सिक्ने तरिका चाहिँ सिकाउन गइरहेको छु है। तपाईँहरूको लागि चाहिँ म यहाँनिर सुज लाउन आँटेको छु है, तपाईँहरूलाई सिकाउनुको लागि। फर्स्ट अफ अल त यो तपाईँले यो खोल्नुपर्ने हुन्छ। मैले यहाँनिर अघि लक गरेको छु, यो खोल्नु होला है। मैले चाहिँ यहाँ तपाईँहरूलाई छिटोभन्दा छिटो 2 मिनटमा स्केट सिक्ने तरिका सिकाउन गइरहेको छु। सक्स चाहिँ तपाईँहरूले अनिवार्य लाउनु पर्ने हुन्छ है, तपाईँको यहाँनिर नत्र हल्का अड्किन्छ। लाउने यही भयो। अगाडिको लेस खोल्दा पनि भयो, नत्र नि लेस खोल्दा सजिलो हुन्छ है, तर मैले लेस खोलिनँ तपाईँहरूलाई भिडियो लामो हुन्छ भनेर। यो तपाईँले मजाले लाउनु पर्ने हुन्छ, ढिला नगरिकन, हतार नगरिकन, सरी। अनि यहाँनिर यसरी निकाल्नु होला चार चारे। सो तपाईँहरूले चाहिँ यहाँनिर यसरी लाउनु पर्ने हुन्छ है त, हतार नगरिकन। यसरी लाउनु होला चार चारे मजाले। यो चाहिँ आफ्नो साइज अनुसार लाउनु सक्नुहुन्छ तपाईँहरूले। यो भइसकेपछि स्केट रेडी भयो है त। तपाईँहरूको खुट्टामा स्केट चाहिँ फिट भइसक्यो, स्केट सुज चाहिँ फिट भइसक्यो है त तपाईँहरूको खुट्टामा। यसरी खुट्छ स्केट। तपाईँहरूलाई छिटोभन्दा छिटो म सिकाउने छु है त। अघि चाहिँ मैले त्यहाँनिर कुर्सीमा गरेँ, सबै ठाउँ चाहिँ कुर्सी नहुन सक्छ है, अनि त्यही भएर भुइँबाटै जमिनबाटै उठ्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यसरी स्केट सुज चाहिँ आफ्नो खुट्टामा फिट गरिसकेपछि कसरी उठ्ने त, यो कुरा फर्स्ट अफ अल तपाईँले सिक्नुपर्ने हुन्छ है। यसरी उठ्नु होला है, पहिला यसो गर्नु होला। एउटा स्केट सुज चाहिँ यहाँनिर एउटा हातले जमिनमा अनि एउटा स्केट सुज चाहिँ तपाईँले स्केट चाहिँ तपाईँले जमिनमा खुट्टा टेक्नुपर्ने हुन्छ है। यसो गर्नु होला। अनि दुईवटा हातको सहायताले यसरी यसरी उठ्नु होला। यसरी उठिसकेपछि तपाईँ सजिलै सिधा आफ्नो शरीरलाई बनाउनु होला। यो चाहिँ फर्स्ट स्टेप हो है, तपाईँहरूले कसरी जमिनबाट स्केट सुज लगाएपछि उठ्ने भन्ने। तपाईँहरूले फर्स्ट स्टेप सिकिसक्नुभयो। अब सेकेन्ड स्टेप चाहिँ तपाईँहरूले हल्का ज्यानलाई निहुराएर यसरी यहाँ घुँडामा हात यसरी राखेर तपाईँहरूले बिस्तारै 1 2 1 2 1 2 यसरी हिँड्नुपर्ने हुन्छ है। सुरुमा त अब बिगिनर्सहरू अप्ठ्यारो हुन्छ है, लडिन्छ, त्यही भएर यो ज्यानलाई चाहिँ ब्यालेन्स होस् भनेर चाहिँ मैले यहाँनिर ज्यानलाई हल्का कोल्टे बनाएर तपाईहरुलाई ज्यान चाहिँ ब्यालेन्स के अरे ज्यान चाहिँ ब्यालेन्समा होस्, नलडोस् भनेर मैले चाहिँ यो यसो गरेको है। त्यही भएर फर्स्ट सेकेन्ड स्टेप चाहिँ 1 2 1 2 1 2 गर्दै जाने है। यो गरेपछि तपाईहरुलाई हिँड्नु सिकेको है। यो फर्स्ट सेकेन्ड स्टेप हो। यसरी चाहिँ किन निहुरिने भन्दा चाहिँ ज्यान ब्यालेन्समा होस् भनेर, नलडोस्, पछाडि यसरी लड्छ नि त, अब यो दुवै खुट्टा अगाडिको भने त लडिन्छ, त्यही भएर चाहिँ हल्का यो निहुरेको है। फर्स्ट स्टेप यो भयो, 1 2 1 2 1 2। तपाईहरुले चाहिँ सेकेन्ड स्टेप गरिसकेपछि यसरी जानु सजिलो होस् भनेर है। सेकेन्ड स्टेप गरिसकेपछि तपाईहरुलाई रिजल्ट देखाउँछ, यसरी जानु सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ थर्ड सिकाउन गइरहेको छु। थर्ड चाहिँ यो है, यसरी यो ह्यान्ड पनि स्विङ गर्दै यसरी लेफ्ट लेग जाँदाखेरि चाहिँ राइट ह्यान्ड, राइट लेग जाँदा चाहिँ लेफ्ट ह्यान्ड है, यसरी स्विङ गर्दै तपाईहरुलाई अर्को स्टेप यसरी भनेको तपाईहरुलाई। हजुरहरूलाई चाहिँ थर्ड स्टेपको भिडियो सिकाउन गइरहेको छु है त। यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला, नराम्रो लागे पनि हजुरहरूले यसो सुझाव दिनु होला। Thank you for watching guys.